महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तमवरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्युर्मुक्षीयमामृतान्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमङ्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। श्री साम्ब सदाशिवाय नमो नमः। ॐ अब आज 2081 साल चैत्र महिनाको 11 गते सोमबारको दिन हामी शिव महापुराण अन्तर्गत रुद्र संहिताको पार्वती खण्डका कथाहरू पढिरहेछौँ र हामीले हिजो 36औं अध्यायसम्म पढ्यौँ र अब यहाँ चाहिँ कथा एकदम राम्रो चलिरहेको छ र भगवान शिवको अब पार्वतीसँग बिहे हुने कुरो छ। अनि सप्तर्षिहरूले गएर अनि अरुन्धती पनि गएर हिमालय र अनि मेनालाई सम्झाइसकेपछि पिप्पलादको कुरा गरिसकेपछि ल है कुनै खराब नआओस् भनेपछि सबैजना हुन्छ भनेका छन्। र अब यहाँ आज हामी अब 37औं अध्याय पढ्छौँ। 37औं अध्यायमा चाहिँ हिमालयद्वारा विवाहको लागि लग्न पत्रिका प्रेषण गर्ने, विवाहका सामग्रीको तयारी र अनेक पर्वत एवं नदीहरू दिव्य रूपमा सपरिवार हिमालयकोमा आएको कथा छ। त्यहीँ पढौँ। नारदुवाच तत प्राज्ञ पदे दानीं सप्तर्षि सुगतेषु च किमका सिद्धि गिरिस्तन्मे कृत्वा कृपां प्रभो, कृत्वा कृपां प्रभो। ब्रह्मवाच कतिषु तेषु मुनिषु सप्तस्वपि मुनीश्वर सारुन्धति हिमवान् यदा कार्षित् ब्रवीमि ते। तत आमन्त्र्य सभातृन् मेर्वादीन् ससुता प्रिय महामना समुदे हिमवान् पर्वतेश्वर। तदज्ञप्तस्तत प्रीत्या हिमवान् रत्नपत्रिकां लेखयामास सुप्रीत्या गणेन सपुरोधसा। अत प्रस्थापयामास तां शिवाय सपत्रिकां नानाविधास्तु सामग्र्य स्वजने मुदितात्मभिः। ते जनास्तत्र गत्वा च कैलासे शिवसन्निधिं ददु शिवाय तत्पत्रं तिलकं संविधाय च। सम्मानित विशेषेण प्रभुणा च यथोचितं सर्वे ते प्रीतिमनस आजग्मु शैलसन्निधिं। सम्मानितान् विशेषेण महेशेनागतान् जनान् दृष्ट्वा सुहर्षितान् शैलो मुमुदातीव चेतसि। ततो निमन्त्रणं चक्रे स्वबन्धूनां प्रमुदित नानादेशस्थितानां च निखिलानां सुखास्पदं। ततः स कारयामास स्वर्ण सङ्ग्रहमादरात् नानाविधास सामग्रीर्विवाह करणोचिता। तण्डुलं बहून् शैलान् पृथुकानां तथैव च गुडानां शर्कराणां च लवणानां तथैव च क्षीराणां च घृतानां च दग्नां वा पिष्टकारस यवादिधान्यपिष्टानां लड्डुकानां तथैव च शस्कुलीनां स्वस्तिकानां शर्कराणां तथैव च अमृते चुरसानां च तत्र वापिश्चकारस बहिर्यङ्गबायानां च ह्यासमानं तथैव च नानापक्वनसङ्घश्च महास्वदुरसांस्तथा नानाव्यञ्जनवस्तूनि गणदेवहितानि च अमूल्य नानावस्त्राणि वह्निशौचानि यानि च मणिरत्नप्रकाराणि सुवर्णरजतानि च द्रव्याण्येतानि चान्यानि सङ्गृह्य विधिपूर्वकं मङ्गलं कर्तुमारेभे गिरिर्मङ्गलकृदिने संस्कारं कारयामासु पार्वत्या पर्वतस्त्रिय। मङ्गलं मुदा चक्रुर्भूषिता भूषणैः स्वयं पुरद्विजस्त्रियो दृष्टृष्टा लोकाचारं प्रचक्रिरे। सोत्सवं विविधं तत्र सुमङ्गलपुरस्सरं हिमालयोऽपि हृष्टात्मा कृत्वाचारं सुमङ्गलं सर्वभावेन सुप्रीतो बन्दिवर्गागमोत्सुक। एतस्मिन्नन्तरे तस्य बान्धवास निमन्त्रिता आजग्मु स्वस्त्रियो हृष्टा ससुता सपरिषदा तदेव शृणु देवर्षि गिर्यां गमनमादृत। वर्णयामि समासेन शिवप्रीतिविवृद्धये देवालय गिरिर्यो हि दिव्यरूपधरो महान् नानारत्नपरिभ्राजत् समाज सपरिच्छद नानामणिमहारत्न सारमादाय यत्नत सुवेशालङ्कृत श्रीमान् जगाम स हिमालयं मन्दर सर्वसौभाग्य सनारितनयो गिरि सुपायनानि सङ्गृह्य जगाम विविधानि च अस्ताचलोऽपि दिव्यात्मा सोपायन उदारधि बहुशोभा समायुक्त आजगाम मुदान्वित उदयाचल आदाय सद्रत्नानि मणिनपि अत्युत्कृष्ट परिवार आजगाम महासुखी मलयो गिरिराजो हि सपरिवार आदृत सुदिव्य रचनायुक्त आयो बहुसद्बल सद्यो दर्दुरनामा च मुदित सकलत्रक बहुशोभान्वितस्तात ययो हिमगिरेर्गृहं निषदोऽपि प्रहृष्टात्मा सपरिच्छदाययो ससुतस्त्रीगणप्रीत्या ययो हिमगिरेर्गृहम् आजगाम महाभाग्यो भूधरो गन्धमादनं करवीरस्तथैवापि महाविभव संयुत महेन्द्र पर्वतश्रेष्ठ आजगाम हिमालयम् सगण सुश्रुतिस्त्रीको बहुशोभा समन्वित पारियात्रु हि हृष्टात्मा मणिरत्नाकरयुत सगण सपरिवार आयो हिमभूधरं क्रौञ्च पर्वतराजो हि महाबल परिच्छद आजगाम गिरिश्रेष्ठ समुपायन आदृत पुरुषोत्तम शैलोपि सपरिच्छदादृत महोपायनमादाय जगाम हिमभूधरं नीलशैल ससुत शस्त्रीको द्रव्यसंयुत आजगाम हिमागस्य गृहमानन्द संयुक्त त्रिकुटिश्चित्रकूटोऽपि वेङ्कटश्रीगिरिस्तथा गोकामुखो नारदश्च हिमगेह मुमागतम् विन्ध्यस पर्वतश्रेष्ठो नाना सम्पत्ति संयुक्त आजगाम परिष्टात्मा सदारतयनय प्रभ कालञ्जरो महाशैलो बहुहर्ष समन्वित बहुविषगणे प्रीत्या जगाम हिमभूधरं कैलासस्तु महाशैलो महाहर्ष समन्वित आजगाम कृपां कृत्वा सर्वोपरि लसत्प्रभु। अन्यपि भूतभृते हि द्वीपेष्वन्येष्वपि द्विज यापि ये चला सर्वे आयसुस्त हिमालयं निमन्त्रिता नागास्तत्र तेन पूर्वं मुदा मुने आययुर्निखिला प्रीत्या विवाह शिवयोरिति। तदा सर्वे समायाता स्वर्णभद्रादय खलु बहुशोभा महाप्रीत्या विवाह शिव योरिति। नद्य सर्वा समायाता नानालङ्कार संयुता दिव्यरूपधरा प्रीत्या विवाह शिवयोरिति। गोदावरी च यमुना ब्रह्मश्री वेणिका तथा आयौ शिवशैलं वै विवाह शिवयोरिति। गङ्गा तु सुमहाप्रीत्या नानालङ्कार संयुक्ता दिव्यरूपायो प्रीत्या विवाह शिवयोरिति। नर्मदा तु महामोदा रुद्रकन्या सरिद्वरा महाप्रीत्या जगामासु विवाह शिवयोरिति। आगस्तैस्तैस्तदा सर्वे सर्वतो हिमभूधरं सङ्कुला सेतपुरी दिव्या सर्वशोभा समन्विता महोत्सवा लसत्केतु ध्वजातोरणकादिका वितान वितार्का तथा नानालसत्प्रभा। हिमालयोऽपि सुप्रीत्या धरिण विविधेन च तेषां चकार सम्मानं तासां चैव यथायथं सर्वान् निवासयामास सुस्थानेषु पृथक् पृथक् सामग्रीभिरनेकाभिस्तोषयामास कृष्ण स। श्री शिवमहापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीये पार्वतीखण्डे लग्नपत्र सम्प्रेषण सामग्री संग्रह शैलागमन वर्णनं नाम सप्तत्रिंशोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
भजेऽहम्। अब यहाँ ब्रह्माजीले नारदजीलाई भनिरहनु भएको छ, साथै सुतजीले शौनक आदि 88,000 ऋषिहरूलाई यो शिव महापुराणको कथा सम्झाइदिनु भएको छ। र अब 37औं अध्यायमा रुद्र संहिताको पार्वती खण्डको 37 अध्यायमा अब कुरा के हुन्छ भन्दाखेरि नारदजी भन्नुहुन्छ, तात हे महाप्राज्ञ, हे प्रभु, अब सप्तर्षिहरू गइसकेपछि त्यहाँ के के भयो त्यो मलाई बताउनुहोस् भनेर नारदजीले भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे मुनीश्वर, अरुन्धती सहित ती सबै सात सप्तर्षिहरू शिवजीसँग विदा भएर गइसकेपछि के भयो म तपाईँलाई भन्छु, सुन्नुहोस्। र ती गिरिराज हिमालय प्रिय पुत्रसहित आफ्ना मेरु आदि बन्धुहरूलाई बोलाएर धेरै खुसी भए, किनभने अब उनीहरूकी कन्या चाहिँ भगवान शिवसँग वरण हुन गइरहेकी थिइन्। र हिमालयले प्रीतिपूर्वक आफ्ना पुरोहित गर्गजीलाई लग्न पत्रिका लेख्न लगाए र त्यसमा अनेक प्रकारका सामग्री राखेर भगवान शिवको स्थानमा पठाए। र ती व्यक्तिहरूले पनि कैलाशमा गइसकेपछि भगवान शिवलाई तिलक लगाएर त्यो लग्न पत्रिका प्रदान गरे। अनि भगवान शिवले पनि उनीहरूलाई यथोचित रूपले सम्मान गर्नुभयो र त्यस पछाडि लग्न पत्रिका दिइसकेपछि उनीहरू फर्केर आए र भगवान शिवले सम्मानित गरेका ती व्यक्तिहरूलाई देखेर हिमालय पनि एकदम खुसी भए। अनि उनले अनेक देश विदेशमा रहने आफ्ना सम्बन्धीलाई निमन्त्रणा पत्र पठाए र अनि त्यस पछाडि अब विवाहको लागि उत्तम अन्न तथा अरू सामग्रीहरू एकत्रित गर्न लागि चावल, चिउरा, सक्खर, मह, नुन यिनीहरू धेरैभन्दा धेरै जम्मा गरे। दुध, घिउ, दही, आँटा, लड्डु, पुरी, स्वस्तिक, शर्कराका यस्ता चिजहरू बनाउन लागे। धेरै किसिमका पकवानहरूको त्यहाँ सङ्ग्रह हुन लाग्यो र शिवजीका गण तथा देवताहरूको लागि हितकारक अनेक प्रकारका व्यञ्जन वस्तुलाई अग्निद्वारा पवित्र गरे र विभिन्न किसिमका बहुमूल्य वस्त्र, नाना प्रकारका मणिहरू, रत्न, सुन, चाँदी यिनीहरूलाई पनि जम्मा गरे, किनभने विवाहमा ती सबै चाहिएको थियो। र अनि उनीहरू पर्वतहरू पनि अनेक प्रकारका आभूषणले सुसज्जित भएर प्रसन्नतापूर्वक मङ्गलाचरण गर्न लागे र जो जो नगरमा बस्थे तिनीहरू पनि प्रसन्न भएर मङ्गलाचरण गर्न लागे। हिमालय पनि प्रसन्न चित्त भएर प्रेमपूर्वक मङ्गलाचार गरेर आफूले बोलाइएका जुन जुन व्यक्तिहरू थिए तिनीहरू कतिखेर आउँछन् भनेर प्रतीक्षा गर्न लागे र सबै बन्धु बान्धवहरू पनि त्यहाँ आफ्ना सेवकका साथ आउँदा भए। हे देवर्षि, ती पर्वतहरूको आगमन तपाईँ आनन्दपूर्वक आदरपूर्वक सुन्नुहोस् र यसलाई म संक्षेपमा वर्णन गर्दछु। सबभन्दा पहिले सर्वश्रेष्ठ तथा श्रीमान देवालय नामक पर्वत सुन्दर वेशमा अलङ्कृत भएर दिव्य रूप धारण गरेर अनेक प्रकारको रत्नले देदीप्यमान भएर आफ्नो समाज तथा कुटुम्बका साथ अनेक मणि तथा बहुमूल्य रत्नहरू लिएर हिमालयकामा आए देवालय। र सम्पूर्ण शोभाले संयुक्त मन्दराचल अनेक प्रकारको उत्तम उपहार लिएर आफ्नी स्त्री तथा पुत्रसहित हिमालयकामा पुगे। उदार बुद्धि भएका दिव्यात्मा अस्ताचल पर्वत पनि महान शोभाले युक्त भएर विविध प्रकारको भेट सामग्री लिएर प्रसन्नतापूर्वक हिमालयकामा गए। त्यसै प्रकार हर्षोल्लासले समन्वित उदयाचल पनि सबै प्रकारको उत्तम रत्न तथा मणिहरू लिएर अत्युत्तम परिवारका साथ हिमालयकहाँ पुगे।
मलयाचल पनि आदरपूर्वक अत्यन्त दिव्य रचनाले युक्त भएर धेरै सेना तथा परिवारसहित त्यहाँ पुगे र निषद पर्वत पनि प्रसन्न चित्त भएर आफ्नो परिवारजनका साथ हिमालयकामा गए। यसै प्रकार महाभाग्यवान गन्धमादन पर्वत पनि पुत्र तथा स्त्रीहरूको साथ प्रसन्नताका साथ हिमालयका पुगे। करवीर र पर्वश्रेष्ठ महेन्द्र पनि हिमालयका घरमा आए। अनेक प्रकारको शोभाले सम्पन्न पारियात्र पर्वत प्रसन्न चित्त भएर अनेक गुण, अनेक गणहरू, पुत्रहरू, स्त्रीहरूलाई लिएर मणि र रत्नको खानीले युक्त भएर हिमालयकामा आए। त्यसै गरी गिरिश्रेष्ठ पर्वतराज कौञ्च आफ्नो सेना तथा सेवकलाई लिएर आफ्नो पुत्र, स्त्री र परिवारसहित भेट सामग्रीले युक्त भएर आदरपूर्वक हिमालयमा गए। पुरुषोत्तम पर्वत पनि आफ्नो समाजसहित बडो आदरको साथ धेरै भेट सामग्री लिएर हिमालयका गए। नील पर्वत पनि आफ्नो स्त्री र पुत्रको साथ धेरै द्रव्य लिएर आनन्दित भएर हिमालयकामा गए। त्यसै गरी त्रिकूट, चित्रकूट, वेङ्कट, श्रीगिरी, गोकामुख, नारद पर्वतको नाम, यिनीहरू पनि हिमालयकामा गए। पर्वत श्रेष्ठ विन्ध्य पनि अत्यन्त प्रसन्न चित्त भएर आफ्ना स्त्री पुत्रसहित नाना प्रकारको सम्पत्ति लिएर हिमालयमा गए। महाशैल कालञ्जर आफ्ना अनेक गणका साथ प्रसन्नतापूर्वक हिमालयकामा गए। कैलाश नामक महापर्वत पनि बडो प्रसन्नताका साथ कृपापूर्वक हिमालयकामा घर आए। यी सबै पर्वतको अपेक्षा अधिक स्वभाव सम्पन्न थियो। हे नारद, यसै प्रकार अन्य द्वीपमा रहने, भारतवर्षमा रहने जुन जुन पर्वत थिए ती सबै हिमालयकामा आए। हे मुनि, हिमालयले जुन पर्वतको पहिले प्रेमले आमन्त्रण गरेका थिए ती सबै शिवा र शिवको विवाह हुने भयो भनेर प्रसन्नतापूर्वक त्यहाँ आउँदा भए। शिवा र शिवको विवाह भइरहेछ है यो जानेर उनीहरू सोणभद्रादि सबै नदीहरू पनि शोभाले युक्त भएर आए। शिवा र शिवको विवाह हुँदैछ है भनेर सबै नदीहरू दिव्य रूप धारण गरेर नाना भाँति अलङ्कारले युक्त भएर उहाँ आए। त्यसै गरेर गोदावरी, यमुना, ब्रह्मस्त्री, वेणिका नदीहरू पनि त्यहाँ आउँदा भए। शिवा र शिवको विवाह हुँदैछ है भन्ने जानेर गङ्गा पनि महाप्रसन्न भएर दिव्य रूप धारण गरेर अनेक प्रकारको आभूषणले सुसज्जित भएर हिमालयकामा आउँदै भइन्। त्यस्तै गरेर सरितामा श्रेष्ठ अत्यन्त आनन्द प्रदान गर्ने रुद्रकी कन्या नर्मदा पनि बडो प्रेमले शीघ्र त्यहाँ आउँदै भइन्। त्यो समय हिमालयकामा आएका ती सबै व्यक्तिहरूले पुरै सभा एकदम भरियो र त्यो महाउत्सवमा परिणत भयो। त्योमा नाना प्रकारका केतु, ध्वज, तोरण सुशोभित हुन लागे र पुरै चारैतिर रङ्गी बिरङ्गी रत्नको छटाले पूर्ण भयो र हिमालयले प्रभुत आदरको साथ सबै अतिथिहरूलाई यथोचित सम्मान गरे र उनीहरूलाई उचित स्थानमा अलग अलग ठाउँमा निवास प्रदान गरे र उनीहरूलाई अनेक प्रकारको सामग्रीले पूर्ण रूपले सन्तुष्ट गर्दा भए भनेर यो जुन शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा लग्न पत्र सम्प्रेषण सामग्री सङ्ग्रह शैलागमनम जुन नामक वर्णन छ त्यो हामीले पढ्यौँ। र अब हामी भोलिको कथामा हिमालयपुरीको सजावट, विश्वकर्माद्वारा दिव्य मण्डप एवं देवताको लागि निवासको लागि दिव्य लोकको निर्माण गरिएको कथा छ, त्यो हामी पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास च गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ओम हर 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 महादेव। सुर नर मुनि निशदिन प्रभुको ध्यान गरी शिव निशदिन ध्यान गरी परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा गण गण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्त परित्राण परायणे शरणागति हरे देवी नारायणी नमोस्तुते। नारायणी नमोस्तुते। हरि ओम। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्री साम्ब शिवाय इति समर्पयेत। साम्ब शिवाय इति समर्पयेतत्। हरि ओम। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनम्। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनर्गमनाय च। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः।